उसँग यस्तो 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 गरेर चाहिँ हिँड्नु हुँदैन, यस्तो गर्नु हुँदैन, बुझ्यौ?
हात नहाल, हात नहाल। तिमीहरूकोबाट स्वास्नी भएको र नभएको के भएन?
ए ए ए ए हात
स्वास्नी भएको र नभएको के भएन? तिमीहरूबाट सन्तान नभएको
थाहा छ?
ए ए हात नलाउनु, बस्नु बस्नु बसेर सल्लाह गर्नु न।
आजदेखि उपरान्त तेरो स्वास्नीहरू कुनै पनि हुँदैनन्, बुझिस्? हाम्रो नहुने हुन्छ?
तिमीहरू दुईजनाको
तेरै सन्तान भएन, मासला तेरै सन्तान छैन, तेरै सन्तान हुँदैन त।
तिमीहरू दुईजनाको ऊ हुन्छ।
अब मेरो भएन त अर्कीको त हुन्छ नि, अब अर्कीको भएन, उसको पनि हुँदैन, उसको पनि हुँदैन।
अर्कीको तेरो पनि त्यस्तै हो, उसको पनि त्यस्तै। तेरो पनि महिनामा ऊ के अरे महिनावारी हुँदैन, त्यसको पनि कान्छीको पनि महिनावारी हुँदैन। तिमीहरू दुईजनाको मेरो मेरो
मासला
ए हात नलाउनु।
नहुने भनेको एउटाको हुँदैन, नहुने भनेको एउटाको हुँदैन, सबैको हुँदैन, सबैको हुँदैन, सबैको हुँदैन।
महिनावारी गडबड भनेपछि के गर्नु? डाक्टरकोमा देखायो, यता देखायो, झाँक्रीकोमा देखायो, नभएपछि के गर्नु?
उसको बुढी कहिलेदेखि बुढी भएको त?
आजदेखि कोही पनि छैन।
कहिलेदेखि बुढी भएको? तपाईँले पनि भन्नु भएको त कोही पनि छैन भनेर दुधेरी सक्ने छ मेरो भनेर भन्न सक्नु भएको थिएन। बहिनी तिमी भन, तिमीलाई यसले कहिलेदेखि यस्तो गरिराखेछ?
केटी भएपछि केटी भएको मात्रै भयो, कोही पनि छैन भन्नु
अनि तपाईँहरू के हो अनि दुईवटा दुईवटा श्रीमती भएर पनि दाइ तपाईँ यसरी अनि अर्को केटी खेलाएर हिँड्ने हो?
होइन सर, यस्तो कि अब केटी खेलाउनु भन्दा पनि तपाईँलाई थाहा छ गाउँघरमा अब सन्तान चाहिन्छ भन्छन्। अनि के भने मैले हो दुईवटा श्रीमती छ मेरो, जेठी र कान्छी छ, उसलाई लिएर आएँ होइन। लिएर आएपछि जेठीलाई लिएर आएँ, जेठीलाई ल्याएपछि सन्तान भएन धेरै वर्ष, कान्छीलाई लिएर आएको 5-6 वर्ष भइसक्यो, सन्तान भएन ऊबाट पनि।
ऊ जेठी।
अनि नभएपछि अब गाउँलेहरूले त्यही त हो नि, अब अहिलेको उमा
अनि तपाईँ त त्यो रातभरि जेठी खानले ताना ताना गऱ्यो हजुर गाह्रो भयो भनेर चाहिँ मिडियासँग गुहार माग्न पुगे मान्छे अहिले फेरि अर्को केटी खेलाएर हिँड्ने हो त?
होइन कि सर, अब यस्तो हो नि त, मान्छेले दुनियाँले खसी तँबाट बच्चा हुँदैन, त्यो खसी हो नपुंसा हो त भनेर मलाई दुनियाँ गरिसकेपछि अब मलाई त सहनु नसकेर अब जेठीबाट बच्चा सन्तान भएन, कान्छी लिएर आएँ, कान्छीबाट पनि सन्तान नभएपछि मलाई अलिकति विरक्त लागेपछि म बाहिर
सन्त विरक्त लागेर चाहिँ अनि यसरी केटी लिएर हिँड्दाखेरि चाहिँ एकदम हौसला हुन्छ होइन, एकदम हौसला बढ्यो। यति भएपछि दुईवटी श्रीमती घरमा छन्, के हो तपाईँको पारा यस्तो?
होइन होइन
यो
होइन त्यो होइन, मेरो ठाउँमा तँ पनि बसेर हेर्न मलाई कति भन्छ, पहिला पनि तैँले तेरै सल्लाहले कान्छी लिएर आएको हो, कान्छीबाट पनि सन्तान भएन
मेरो सल्लाहले ल्याएको हो, थाहा छ मलाई। म 20 वर्ष भइसक्यो, 20 वर्ष बिहे गरेको 20 वर्ष भयो, मबाट सन्तान भएन, सन्तान चाहिन्छ भनेर मैले ल्याउँ भनेर सल्लाहले ल्यायो।
हो
अनि अब मेरो भएन उसको पनि भएन भनेर अनि दुई दुईवटी श्रीमती घरमा छ, तपाईँकै हुँदैन त अनि एकदम केटीलाई लिएर हिँडेर साध्य हुन्छ? केटी लिएर हिँडेर साध्य हुन्छ?
होइन
कसरी आफूले अब कसरी चाहिँ के हुने रहेछ भनेर घरका श्रीमतीहरूलाई चाहिँ यस्तो उस्तो हौसला दिने हो कि एकदम अब योबाट पनि भएन ऊबाट पनि भएन, एकदम केटी लिएर हिँड्ने हो है।
हो होइन होइन हौसला
त को होस्, त को होस्?
होइन,
उसको बुढी हो।
उसको बुढी कहिलेदेखि बुढी भएको त?
आजदेखि कोही पनि छैन भने त्यही भएर
कहिलेदेखि बुढी भएको? तपाईँले पनि भन्नुभएको र त कोही पनि छैन भनेर दुई जोडी सक्ने छ मेरो भनेर भन्न सक्नु भएको थिएन?
बुढी छैन भने मलाई
हात नहाल्न मेरो बच्चा अनि उही नभएपछि के गर्नु त?
के को हातमा हाल्नु? कति खपेर बस्ने, कति सहेर बस्ने?
तिमीहरूबाट
सल्लाहले कान्छी ल्याएँ, सल्लाहले कान्छी ल्याएँ। अब मेरो त जय जन्म भएन, हामीलाई सन्तान चाहिन्छ भनेर अझै पनि अब दुई दुईवटी श्रीमती घरमा हुँदाखेरि अझै पनि के हो, के हो पारा?
अब ऊबाट हुन्छ कि भनेर नि, ऊबाट हुन्छ कि भनेर नि,
पारा के हो? ऊबाट हुन्छ कि भनेर
खोइ त्यो तपाईँको अनुहार देखाउनु त बहिनी के हो खास कुरो?
ऊबाट भयो भने त भइगयो नि।
उहाँको त दुई दुईवटा श्रीमती छ अनि तपाईँ यसरी सौतामाथि सौता आएर हुन्छ?
कोही दाइ मलाई त छैन भन्यो, त्यही भएर आएको म त, कोही छैन मेरो भनेर।
मोटे दाइ तपाईँले कस्तो झुकाउनु भयो त अनि दुईवटा दुईवटा श्रीमती घरमा राखेर अनि श्रीमती छैन भन्दै?
होइन, यो झुक्राउनु भन्दा पनि अब के गर्नु त, अब बुढीलाई अब जेठी बुढी भने ऊबाट पनि भएन भनेर छैन भएर छैन।
छैन भन्ने चाहिँ किन? छैन भन्ने चाहिँ किन? ढाँट्नु किन? किन ढाँट्नु?
यता सुन, यता सुन न, मेरो
किन ढाँट्नु?
छ भनेर मलाई के थाहा त?
कुरो सुन, मेरो कुरो सुन न। अब के भने ऊबाट अब फेरि बुढीसँग योबाट पनि भएन, अर्को बिहे गऱ्यो भने के हो भनौँ भने पनि कति भन्नु कान्छी ल्याइसक्यो। अब के भने मेरो चाहिँ भित्री मनले के भयो भने उसलाई बाहिर बाहिर राखौँ, ऊबाट बच्चा भयो भने भयो, भएन भने अब 1-2 वर्ष हेरौँ, बच्चा भयो भने भयो, भएन भने अब ऊ उसकै पारा लाग्छ, म मेरै पारा लाग्छ, म दुईवटा स्वास्नी त्यस्तो भन्नु खोजेँ होइन।
अब छोडिदिने मलाई
कस्तो भने कुरा त्यस्तै हुन होइन।
के भन्न लाग्यो त?
कस्तो भन्न खोजे होइन, कस्तो भन्न खोजे होइन, जतिवटी श्रीमती हुँदा पनि कस्तो पुगे छैन, आफ्नो
के भन्न लाग्यो तपाईँले? घरमा श्रीमती
हातमा
कमी कति छ त्यो
हुँदा हुँदै
हात नहाल्न, हात नहाल्न,
हैरातले उ गर्ने। तिमी पनि बहिनी भन, कहिलेदेखिको यस्तो भएको हो? कहिलेदेखिको भएको तिम्रो यस्तो भन त?
भर्खर आज हो।
आजमा एक्कासी यस्तो हुन्छ? आज एक्कासी नै यस्तो हुन्छ? आज एक्कासी यस्तो हुन्छ? कहिलेदेखिको तिमीहरूको सम्पर्क थियो? कहिलेदेखिको फोन थियो?
भेट त अस्तिदेखि हो, तर आज मात्रै भेटेको हो।
तिमीलाई पनि, तिमीलाई लाज भयो भन है, तिमीलाई लाज भयो भन, भन।
परिचय परिचय मलाई चाहिँ के को लाज नि?
उसलाई पो लाज भएन त, उसलाई त के को लाज? उसले त अब जस्तो देख्यो त्यस्तै भन्यो।
कोही छैन भन्यो।
तिमीहरू
अब उसले त छैन, तैँले छैन भने दुधीवटी दुधीवटी स्वास्नी घरमा हुँदाखेरि छैन भन्ने हो, छैन भन्ने हो
बच्चा भयो त हात नहाल भन्यो होला कुनै बेलामा झुक्किएर।
भन्यो होला। घरमा श्रीमती हुँदा हुँदै जिउँदै माटोमुनि गाडिसकेको छैन, जिउँदै माटोमुनि गाडिसकेपछि कान्छीलाई पनि बोलाउनु पर्यो, कान्छीलाई पनि बोलाउनु पर्यो।
श्रीमती भएको र नभएको के भएर तिमीहरूबाट बच्चा सन्तानै नभएपछि बोल।
कान्छी पनि आएको 5 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो मलाई बिहे गरेको बहिनी। सुन, अब उसले त झुक्याएको रहेछ, तिम्रो नराम्रो नहोस्, तिमी युवक मान्छे जे भए पनि तिमीले गरी खानुपर्छ। यो उसँग यस्तो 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 गरेर चाहिँ हिँड्नु हुँदैन, यस्तो गर्नु हुँदैन, बुझ्यौ?
हात नहाल, हात नहाल। तिमीहरूकोबाट स्वास्नी भएको र नभएको के भएन?
ए ए
स्वास्नी भएको र नभएको
थाहा छ?
ए ए हात,
के भएर तिमीहरूबाट सन्तानै
बुझिस्?
ए ए
नभएपछि
थाहा छ?
हात नलाउनु, बस्नु बस्नु बस्नु, बसेर सल्लाह गर्नु न।
आजदेखि उपरान्त तेरो स्वास्नीहरू कुनै पनि हुँदैनन्, बुझिस्? आजदेखि उपरान्त स्वास्नीहरू कुनै पनि हुँदैनन्। बहिनी तिमी भन, तिमीलाई यसले कहिलेदेखि गरिराखेछ?
अस्तिदेखि हो दिदी, 1-2 हप्ता जति भइसक्यो, कोही पनि छैन घरमा भनेर आज आएको।
नकचरो जतिवटा श्रीमती बिहे गरेर पनि त्यतिवटा फेरि गेस्ट हाउसतिर बस्ने ल्याउने।
तिमीहरूबाट सन्तानै नभएपछि के गर्ने त?
सन्तान भएन त तेरै सन्तान हुँदैन त, हाम्रो नहुने हुन्छ? हाम्रो नहुने हुन्छ?
तिमीहरू दुईजनाको
तेरै सन्तान भएन मासाला, तेरै सन्तान छैन, तेरै सन्तान हुँदैन त।
तिमीहरू दुईजनाको ऊ छ।
ल मेरो भएन त अर्कीको त हुन्थ्यो नि, अब अर्कीको भएन, उसलाई उसको पनि हुँदैन, उसको पनि हुँदैन, थाहा छ?
अर्कीको तेरो तेरो पनि त्यस्तै हो, उसको पनि त्यस्तै। तेरो पनि महिनामा ऊ के अरे महिनावारी हुँदैन, त्यसको पनि कान्छीको पनि महिनामा महिनावारी हुँदैन। तिमीहरू दुईजनाको महिनावारी खराब हो। मेरो भन्दा हात
मासाला मासाला एउटाको नहुने भनेको एउटाको हुँदैन, नहुने भनेको एउटाको हुँदैन, सबैको हुँदैन,
ए हात नलाउनु न।
महिनावारी गडबड भएपछि के गर्ने त?
सबैको हुँदैन, सबैको हुँदैन।
डाक्टरकोमा देखायो, यता देखायो, झाँक्रीकोमा देखायो, नभएपछि के गर्ने?
अब तपाईँ चाहिँ के गर्ने अब? बिहे नै गरे हो तपाईँले, फेरि तिनवटा भइसक्यो त तपाईँको त।
उसलाई होइन होइन बिहे गरेको हुँदैन।
यस्तो सर
यस्तो सर, मैले के भने जेठीले लिएर जेठीको पनि बेलामा त्यो ऊ हुँदैन थियो कि, पर सर्दैन थियो। कान्छीको पनि पछि पछि भएपछि त्यस्तै हुन थाल्यो कि। अनि उसलाई सोधेको, उसको त बेलामा हुँदो रहेछ, अनि हुन्छ कि भनेर चाहिँ ऊ गरेको। अब
अनि बच्चा चाहियो भन्दैमा तपाईँ अनि जो पाए त्यो केटीलाई अनि युज गरेर हुन्छ?
के गर्नु सर, अब सबैले
अनि बिहे नै गर्ने कि के हो?
के को लागि मलाई ल्याएको?
सब
मेरो बाबाआमाले के भन्ने मैले?
अब मलाई के भने खसी रहेछ ए मेरो कुरो मलाई के भने सबैले खसी अब
तपाईँको फेस देखाइदिनु न।
म अनुहारै देख्दिनँ
हरेक अब नपुग्दा यताउता भन्छ, उसलाई थाहा छ मलाई कतिले भन्छ,
अनि
हेर्नु सर, अब मेरो चाहिँ भनाइ के हुन्छ भने अब ऊबाट चाहिँ अब मैले 10 वर्ष के अरे 5 वर्ष भयो कान्छी ल्याएको, 20 वर्ष भयो मेरो बिहे भएको।
त्यो भनेको भएर नै उसले।
मलाई यस्तो लभ म्यारेज भएर बाटाघाटोबाट लगेको पनि होइन, मलाई मेरो बाबा मम्मीकै अगाडि बाबा मम्मीले नै मलाई बिहे नै गरेर पठाइदिनु भएको। यतिका 20 वर्षसम्म बसी म, ल मेरोबाट जयजना भएन, अर्को ल्याउँदा त हुन्छ कि अर्कोबाट भयो भने त मलाई पनि हुन्छ भन्ने भयो। अब कान्छी मैले सल्लैले ल्याएँ, अनि अब ल उसको पनि भएन, 5 वर्ष भयो कान्छी ल्याएको पनि, अब उसको भएन भनेर अब फेरि उसँग लागेर अब उसलाई यो ओइ बहिनी बोल्न कहिलेदेखिको यस्तो भएको हो, नढाँटिकन भन्, सत्य कुरा मैले बोलिराखेको छु, किन उ गर्छस् भन्, सत्य सत्य कुरा बोल्नुपर्छ,
मैले भनिसकेँ दिदी, एक हप्ता जति भइसक्यो।
नरुनु नरुनु।
कसैको उसमा उ गरेर हुँदैन। हुन त उसले मेरो स्वास्नी नै छैन, मैले बिहे गरेको छैन भनेर उसले भन्दै त अब तिमीले पनि भन्यौ होला, भन्न त सोध्यौ होला। अब उसले सोद्धा पनि अब त्यति गरेर पनि भएन भनेदेखि भन तिमी के गर्छौ अब? म चाहिँ अब योसँग बस्नै सक्दिनँ सर, के गर्नुपर्छ? मैले मिडियामा आएर पनि कुरा गरेको छु, कति खपेर बस्ने, कति सहेर बस्ने, अब 20 वर्ष भइसक्यो, अब चाहिँ म खप्न सक्दिनँ सर, अब के गर्नुपर्छ हजुरहरूले? मैले मिडिया बोलाएर ल्याएको यहाँसम्म, मैले यहाँ आएर बसेको देखेर हजुरहरूलाई बोलाएको हो मैले, अब के गर्नुपर्छ ल भनिदिनुहोस्।
अब मोडे दाइ के गर्नुहुन्छ त तपाईँ? अब तिनजनालाई मिलाएर राख्ने कि अब के? उहाँहरू त अब मिल्दैन भन्नुहुन्छ उहाँ त। अब
अब यस्तो हो सर, अब के भने गाउँलेको अगाडि अथवा नाल कुटुम्बहरूलाई सबैलाई छैन सर, यसो बसेको मात्रै हो, केही भएको छैन, सोधे पनि हुन्छ, केही
तपाईँहरूको यहाँनिर केही नराम्रो त भएको छैन होला नि? बहिनी नडरी भन्नु त।
केही पनि भएको छैन दाइ, भर्खर आएर सल्लाह हुँदैछ,
पनि भएको छैन, केही पनि भएको छैन, हाम्रो नालको भएको छैन। अब उसको कुरा हो हामी होइन।
अनि सल्लाह गर्नलाई गेस्ट हाउसमा आउनुपर्छ त।
अब के भने यहाँ
उसले यहीँ बोलायो।
तिमी पनि भन बहिनी, कहिलेदेखिको तिम्रो आज एक्कासी चाहिँ तिम्रो यहाँ आएर गेस्ट हाउसमा आएर एकै ठाउँमा बस्ने चाहिँ भएन भन, तिम्रो पनि हाम्रो जस्तो तिम्रो नहोस् के।
होइन,
20 वर्ष भइसक्यो मेरो यस्तो मेरो बिहाल भइसक्यो, अब म चाहिँ अब उसँग बस्न चाहन्न, जतिवटी केटी लिएर हिँड्छ हिँडोस्, मलाई बाल भएन,